नमस्कार सबै समयमा हजुरहरूको प्यारो मन्दिप भाइ र मेरो युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि एकचोटि पुनः स्वागत छ। र हजुरहरूले प्रस्थान गरेर मल्टी ट्यालेन्टेड बोय भनेर प्रतिक्रियामा भने चाहिँ म पनि विभिन्न आफ्नोमा भएको कलाहरूलाई सेयर गर्ने क्रममा हजुरमाझ जोडिरहेको छु र निरन्तर जोडिरहने प्रयास गरिरहेको छु। र आशा छ हजुरहरूले थप प्रोत्साहन र हजुरहरूले धेरै माया दिनुहुनेछ भनेर, अनि हजुरहरूको मनमा लागेको कुरा अवश्य पनि प्रतिक्रियामा थप जानकारी दिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। र विभिन्न कलाहरू लिएर हजुरहरूलाई मनोरञ्जन दिलाउने क्रममा आज म एउटा छोटो मिठो कविता लिएर हजुरमाझ आएको छु, जो कविता मेरो यथार्थवाद कविता हो र यो मेरो मौलिक रचना पनि हो। म आफैले लेखेको एकै बसाइको यो एउटा छोटो मिठो कविता छ। र मेरो कविता सुन्दा सुन्दै तपाईँहरूलाई एकदमै यथार्थ झल्किनेछ, किन भन्दा मैले समाजमा भइरहेको वातावरणलाई अनि हामीले सोचिरहने विषयहरूलाई जो यथार्थ सोचहरूलाई नै समावेश गरेर लेखेको यो कविता हो। र मेरो कविताको शीर्षक छ अपरिचित साथी। यता ऊ हाँसिरहेको छ, उता ऊ रोइरहेको छ। यता ऊ हाँसिरहेको छ, उता ऊ रोइरहेको छ। उन दुवै साथी मेरो तर विपरीत रसपान गरिरहेका छन्, तर विपरीत रसपान गरिरहेका छन्। एउटा साथी यता रिल्समा नाचिरहेको छन्, एउटा साथी यता रिल्समा नाचिरहेको छ, अर्को साथी उता आमाको हात समाई अस्पतालमा रोइरहेको छ। तर हुन् दुवै साथी मेरो अपरिचित छन् उनीहरू, आफै रसपान गरिरहेका छन्। यता एउटा साथी खेलको जितको उत्सव मनाइरहेका छन्, यता एउटा साथी खेलको जितको उत्सव मनाइरहेको छ, उता अर्को साथी खेलप्रेमी मृतकको शोक मनाइरहेका छन्। यता एउटा साथी खेलको जितको उत्सव मनाइरहेको छन्, उता अर्को साथी खेलप्रेमी मृतकको शोक मनाइरहेका छन्। तर गलत छैनन् दुवै साथी, किनकि अपरिचित छन् उनीहरू। त्यसर्थ आआफ्नो ठाउँमा आआफ्नो जिन्दगी बाँचिरहेका छन्, आआफ्नो ठाउँमा आआफ्नो जिन्दगी बाँचिरहेका छन्। त्यसर्थ विपरीत रसपान गरिरहेका छन्, त्यसर्थ विपरीत रसपान गरिरहेका छन्। धन्यवाद। र यो मेरो एउटा छोटो कविता हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूले कमेन्टमा बताइदिनुहोस् होला है। र राम्रो लाग्यो भने तपाईँहरूको फ्रेन्ड सर्कलमा सेयर पनि गरिदिनु होला। धन्यवाद हजुरहरूलाई।